मूल कुरा हाम्रो सबै जस्तै अहिले यहाँ रारासँग जोडिएको सबभन्दा नजिकको गाउँपालिका खत्याड हो। खत्याडमा अरू कुरामा सबै ठिकै छ, तर सदरमुकामसम्म जोडिनलाई हामीले कि दिनभरिको बाटो हिँड्नुपर्ने जुम्लाको गोठीजुला भएर कि त यो पैदल मार्ग भएर गमगढी आउनुपर्ने अवस्था छ। यसको अन्त्यका लागि मेरो निरन्तर आवाज उठाइरहेको थिएँ र अहिले यो लेख्दाखेरि अलिकति त्यहाँ तलसम्म छोएको छ। अब निगालबोटसम्म हाम्रो बाटो खुलिसकेको अवस्था छ भने निगालबोटबाट के अरे माचौर र मुर्मो जोड्नका लागि बजेटमा व्यवस्था भएको छ, रेडबुकमा प्राप्त आएको छ। यसमा एउटा कठिनाइ छ, अब निकुञ्जको नियम अत्यन्तै कडा छ। निकुञ्जले अब यहाँभित्र छिराउन दिँदैन बाटो। यसका लागि रारा राष्ट्रिय निकुञ्ज, त्यसै राष्ट्रिय निकुञ्ज विभाग र वन मन्त्रालयसँग यसको छुट्टै परामर्श र छुट्टै छलफल गर्नुपर्ने छ भने र यसलाई अर्को अहिले यो सरकारले एउटा नीति ल्याएको छ, निकुञ्ज एरियाभित्र बाटो बनाउनका लागि निकुञ्जको कानुनमा केही संशोधन गर्ने र जैविक मार्ग बनाउने भन्ने छ। जैविक मार्ग भनेको कुन ढङ्गको हो, त्यो अन्तर्गत पनि एउटा यो समस्या समाधान होला भन्ने मेरो विश्वास छ र यसका लागि अगाडि धेरै कुराहरू गर्नु बाँकी छ। त्यसपछि आएर खत्याडमा अरू विभिन्न योजनाहरू छँदैछन्, त्यो भोलि रेडबुकमा आउनेछ। र नगरपालिकाको हकमा मुख्य गरी हामीलाई गमगढीको त्यो बाटोको अवस्था सबैलाई थाहा छ, सदरमुकाम छ, पिच नभएर त्यो पुरै पानी नै पानी बाटोको अवस्था त्यो छ। त्यसकारण त्यो बाटो अगाडि बढ्दैछ र त्यो निर्माण कम्पनीले अलि ढिलासुस्ती गरेको कुरा छ, त्यो अगाडि बढिराखेको छ। र अहिले गमगढीदेखि लिएर ताल्चा हुँदै सल्लेरीसम्म त्यो बाटोलाई कालोपत्रे गर्नका लागि बजेट व्यवस्था भएको छ, त्यो भोलि यहाँहरूले हेर्न पाउनुहुने नै छ। त्यसपछि तुमोदेखि उता लामाचौरसम्मको बाटो त्यसलाई स्तरोन्नति गरेर त्यसलाई पनि क्लियर गर्ने, फराकिलो गर्ने त्यो पनि बाटो बजेट व्यवस्था भएको छ। त्यसै गमगढीदेखि नाक्चा लाग्नसम्म अब यहाँहरू सबैलाई थाहा छ, मिडियामा आइसकेको छ, सबै अर्थमन्त्रीज्यूले नै बजेटमा अस्तिको उसमा बोल्नु भएको छ, 35 करोड रुपियाँको व्यवस्था भएको छ। त्यसले पनि अब हाम्रो त्यहाँ बाटोलाई माथिसम्म पुर्याउनलाई अब सहजता हुनेछ। र मुख्य अस्ति हामीले एउटा मुगु जिल्लाको विकासका लागि एउटा हामीले नारा बनाएका थियौँ, के भन्दा शिक्षा, स्वास्थ्य र पूर्वाधार। मुख्य कुरा भनेको शिक्षामा विकास हुनु पर्यो, शिक्षामा परिवर्तन आउनु पर्यो। त्यसपछि स्वास्थ्यमा पर्याप्त मान्छेले कहीँ पनि अकालमा मृत्यु हुनु भएन, स्वास्थ्य उपचार पाएर मान्छेको मृत्यु हुनु भएन। त्यसकारण शिक्षा, स्वास्थ्य र पूर्वाधार, पूर्वाधार भनेका बाटोघाटोहरू, यस्तै विभिन्न खानेपानीहरू, सिँचाइहरू, यसमा सरकारले लगानी गर्नु पर्यो। र मुगु जिल्लाको सबभन्दा सम्भव छ जे छ भने यो पर्यटनमै छ। त्यसमा शिक्षा, स्वास्थ्य र पूर्वाधार मुगु नै हो विकासको, मुगु पर्यटन नै हो मुगु विकासको आधार भन्ने हाम्रो एउटा मूल नारालाई हामीले सार्थकता बनाउनको लागि यहाँको पर्यटनका सम्भावनाहरूलाई, यहाँको पर्यटनको विकासका लागि धेरै कुराहरू अहिलेको यो बजेटले सम्बोधन गरेको छ। ती सबै कुराहरू अब यहाँहरूको सामु अगाडि आउने नै छ। र अब यो राराको अर्को एउटा कुरा के छ भन्दा रारा आउने पर्यटकहरूको लागि विभिन्न खाले कठिनाइहरू यहाँ भएको पाइयो। विशेष गरी हाम्रो अनुप शाहले यहाँ हाम्रो आफ्नो उहाँले यो रारा भिलेज रिसोर्ट स्थापना गरिसकेपछि उहाँले धेरै अनुभव गर्नुभएछ। यहाँ सुरक्षाको एउटा अत्यन्तै महत्त्वपूर्ण अवस्था देखिन्छ, खाँचो छ भनेपछि यो माझघट्टामा उहाँ र हामीले पहल गरेर अहिले माझघट्टामा एउटा प्रहरीको एउटा पोस्ट राख्नका लागि स्वीकृति प्राप्त भएको छ। अब चाँडोभन्दा चाँडो त्यसको पनि यहाँ स्थापना होला। यसले गर्दाखेरि यहाँ आउने पर्यटकहरूलाई कहीँ बाधा विरोध, कहीँ अप्ठ्यारो परिस्थिति सिर्जना भएमा प्रहरी साथीहरूले सहयोग गर्नुहुनेछ। त्यसपछि आएर अरू यहाँ तमाम किसिमका कुराहरू अब हामीले गर्नु नै छ। गर्नका लागि अब हामी सबैजना स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार र त्यसपछि आएर हामी जनप्रतिनिधिहरू हामी एक आपसमा हातेमालो गरेर हामीले यो जिल्लाको समग्र विकासका लागि, त्यसपछि आएर अर्को यो राराको पर्यटन वृद्धि विकासका लागि हामीले पहल गर्नका लागि यो हाम्रो कर्तव्य छ नै। त्यसपछि आएर अब अन्तर्राष्ट्रिय धाविका आउनुभएको छ, उहाँले यो खेल क्षेत्रलाई, यो म्याराथन हाम्रो विशेष गरी यो हाम्रो यहाँको वातावरण, यहाँको अल्टिट्युडलाई सुहाउने एउटा म्याराथन, यसले अहिले अन्तर्राष्ट्रिय स्तरमा यसले ख्याति प्राप्त ख्याति कमाइरहेको छ। त्यसैले हाम्रा जिल्लाका साना साना भाइ बहिनीहरू, हाम्रा नानीहरू, हाम्रा भाइहरू बाबुहरूलाई यो उहाँले प्रशिक्षण दिनुहुनेछ, कसरी दौड्ने, कसरी अब भोलिका दिनहरूमा खेल क्षेत्रमा लाग्नलाई प्रेरित गर्ने भन्ने कुरा उहाँका माध्यमबाट हुनेछ। त्यसपछि हामीले सकारात्मक सोच भएन भने मान्छेको व्यक्तित्व विकास पनि हुँदैन र व्यक्तित्व विकास भएन भने समाजको विकास हुँदैन, समाजको विकास भएन आफ्नो जिल्ला र ठाउँको विकास हुँदैन र राष्ट्रको विकास हुँदैन। त्यसका लागि सकारात्मक सोच ल्याउनका लागि हामी आफैमा एउटा भित्रैबाट एउटा त्यो सकारात्मक सोच ल्याउनका लागि एउटा ध्यान योग जो छ अहिले अन्तर्राष्ट्रिय स्तरमा, आज अघि उहाँले भन्नुभयो 100 कति राष्ट्रमा यसको शाखा प्रशाखाहरू छन्। त्यस कारणले यसको पनि जस्तै अहिले हाम्रो मुगुमा योग पतञ्जलि योगका माध्यमबाट धेरैजना आज यसमा आबद्ध हुनुहुन्छ र धेरै कुराहरू उहाँले सुस्वास्थ्यका लागि काम भइरहेको छ। त्यस्तै यो उहाँको पनि त्यो छ, उहाँले त्योका माध्यमबाट हामीले त्यसको एउटा लाभ लिन सक्नेछौँ। र अरू संस्कृति हामी जस्तै नेपाली भाषाको उद्गम स्थल हाम्रो सिजा हामीले सबैले भनिरहेका छौँ, तर आज त्यो सिजा र त्यो हाम्रो भाषा आज अत्यन्तै लोप हुँदै जान लागेको अवस्था छ। यसको संरक्षण गर्नु, यसको प्रवर्धन गर्नु हामी सबैको कर्तव्य हुनेछ। हाम्रा यहाँका प्रतिभाहरू जस्तै अहिले भर्खरै हाम्रो स्वस्तिका नानीले आज देशभरिमा उहाँले एउटा ख्याति कमाउनु भएको छ। किन भन्दा अवसर पायो भने हाम्रा प्रतिभाहरूले गर्न सक्छन् भन्ने कुराहरू छ। त्यस कारणले अब एउटा स्वस्तिका मात्रै छैनन्, धेरै स्वस्तिकाहरू यहाँ जन्मन सक्छन् होलिन्, तर उहाँको प्रतिभालाई अगाडि बढाउनका लागि पनि हामीले यो कार्यक्रमका माध्यमबाट त्यतातिर पनि हामीले सोचेका छौँ। र अन्य धेरै कुराहरू यहाँ विषयगत रूपमा सेसन वाइज हुनेछन् र यस कुराले यो कार्यक्रमका माध्यमबाट पक्कै पनि केही आगामी दिनहरूमा एउटा केही आभास हुनेछ, केही कुराको हामीले थालनी हुनेछ भन्ने विश्वास लिएर हाम्रो यो आयोजक संस्था अन्तराल र हाम्रो बिचमा सहकार्य भएर अब हाम्रा सबै गाउँपालिका अध्यक्षज्यूहरूको सहयोग र गाउँपालिकाको यसमा सबै कुराको सहयोग रहेको छ। र अब आगामी दिनहरूमा यहाँका कार्यालयहरू, यहाँका सबैसँग समन्वय गरेर हामीले एक आपसमा टकराव गरेर होइन, एक आपसमा हामीले द्वन्द्व सिर्जना गरेर होइन, हामी एक आपसमा समन्वय गरेर स्थानीय सरकारहरू र प्रदेश सरकारको बिचमा समन्वय, प्रदेश सरकार र सङ्घीय सरकार, जस्तै सङ्घीय जनप्रतिनिधि र प्रदेश जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिहरू र कार्यालय प्रमुखहरू, यहाँका सम्पूर्ण सुरक्षा निकायहरू, यहाँको नागरिक समाज, यहाँका गैर सरकारी संस्थाहरू, सरकारी संस्थाहरू सबैले हामीले समन्वय र सहकार्य गरेर यो राष्ट्रको निर्माणका लागि, राष्ट्रको विकासका लागि र आफ्नै जिल्ला र आफ्ना स्थानीय निकायहरू, स्थानीय तहहरूको विकासका लागि हामी आफैमा सहकार्य, समन्वय र एकता जरुरी छ भने र भित्रैबाट हामीमा सकारात्मक सोच र सकारात्मक भावना विकास हुन जरुरी छ। अब यहाँ मलाई अस्ति यो सामाजिक सञ्जालले पनि आज अत्यन्तै अतिरञ्जित भइराखेको छ धेरै कुराहरू। एकजना कोही मित्रले मलाई अस्ति एउटा फेसबुकमा लेखिदिनु भएछ, ऐनबहादुर शाहीलाई मुगुबाट जिताएर पठाएको, त्यो ऐनबहादुर शाही भने त कहाँ हरायो कहाँ हरायो खोजेर ल्याइदिनु होला भनेर कसले लेखेछ। अब मलाई त्यो मान्छेले, म त्यो मान्छेसँग मेरो कुनै व्यक्तिगत रिसार छैन, त त्यो मान्छेले के हेरेर बसिरहेको होला, कुन संसारमा होला, ए विरोधको नाममा विरोध या कुन तरिकाले लेख्ने, कुन तरिकाले बोल्ने, तपाईँहरू सबैलाई थाहा छ। फेसबुक आज प्रत्येक विद्यार्थीको हातमा छ, प्रत्येक एउटा नागरिकको हातमा छ। तपाईँहरूले संसद नबसेको बाहेक संसद बसिसकेपछि आफ्नो एउटा समय हुन्छ संसदमा, एउटा सुन्ने समय, एउटा विशेष समय र अर्को जरुरी सार्वजनिक महत्त्वको समय हुन्छ, त्यसमा आफ्नो पालो हुन्छ। त्यही अनुसार मैले आफ्नो आएको पालो कहिले मिस गरेको छैन, कहिले जिल्लाको महत्त्वपूर्ण कुरामा विशेष समय लिएर बोलिरहेको अवस्था छ। सुन्ने समय त डेली कहिले प्रायः आउँछ, त्यसमा केही टपिकसँग बोल्नुपर्ने हुन्छ र बोलिराखेको अवस्था छ। अब बजेट आयो, बजेटको बारेमा बोल्नुपर्ने हुन्छ। त्यस कारण यी कुराहरू मैले जिल्लाको कर्तव्य, जिल्लाको सार्वजनिक कुराहरू, जिल्लाको जरुरी कुराहरू, जिल्लाका सबै कुराहरू मैले आफ्नो तर्फबाट मैले संसदमा, सरकारमा राखिरहेको छु। त्यस कारणले अब यसरी पनि पूर्वाग्रह गरेर मान्छेले के के लेखिदिन्छन्, के के गर्छन्। जस्तै अस्तिकै बजेटकै बारेमा तपाईँहरू सबैलाई थाहा छ, बजेट भाषणमा सबै कुरा सम्बोधन हुँदैनन्, तर अब मुगुको नाम अब आएन, जस्तो कि सब 77 जिल्लाको नाम आएर 76 जिल्लाको नाम आएर एक मुगु जिल्ला छुट्यो भने किन मुगु छुट्यो भन्ने एउटा प्रश्न स्वाभाविक हो। त कति जिल्लाका केही सन्दर्भमा नाम आए, ल मुगुको नाम आएन, त्यो कुरामा मुगु जिल्लाले चित्त दुखायो, मेरो पनि चित्त दुख्यो, त्यो कुरा आफ्नो ठाउँमा। तर हाम्रो जिल्लाका बुद्धिजीवीहरूले, हाम्रो जिल्लाका अब विद्वान मित्रहरूले के के तथा नाम के के लेख्नुभयो, तर अस्ति भर्खरै मुगु जिल्लामा कति काम सम्बोधन भएर रहेछन्, कति विकास निर्माणको कुरा जोडिएका रहेछन् रेडबुकमा। मैले भनेको थिएँ रेडबुकमा हेर्नुहोला, रेडबुक आउँदैछ नातिनुहोस् मित्रहरू भनेर। तर अब अस्ति जस्तै गोमगढी नाक्चे लाग्नमा शून्य भयो भन्थे, के शून्य रहेछ त? 35 करोड सबभन्दा अहिलेकोसम्म आएको बजेटमा सबभन्दा बढी यो सरकारले सम्बोधन गरेको छ भने अब अस्ति 35 करोड आएछ, ल खै त सरकारलाई धन्यवाद दिएको या अब हामी कसैलाई धन्यवाद दिएको? त्यस कारण हामीले यो पत्रकारको काम, यो मिडियाको काम, सोसलका कुराहरूमा पनि के हुनु पर्यो भन्दा रचनात्मक सुझाव पनि दिनु पर्यो, सकारात्मक पनि हुनु पर्यो। विरोधको नाममा विरोध मात्र गर्ने, राम्रो कामको कुनै त्यो चर्चै छैन। त्यस कारणले गर्दा यसले पनि मान्छेलाई एउटा पोजिटिभ र प्रोत्साहित गर्दैन। त्यस कारण हामी ती सबै कुराहरूमा अलिकति पोजिटिभ हुन जरुरी छ। यो राराको पर्यटनलाई विकास गर्नका लागि विशेष गरी मेरो अहिले पुरै ध्यान यतै केन्द्रित भएको छ र मेरो एउटा अनुरोध यहाँहरूसँग के छ भन्दा म एक्लै लागेर केही पनि हुनेवालो छैन। हामी सबै लाग्नुपर्नेछ मुगु जिल्लाबाट, हामी सबै जोडिनु पर्नेछ र हामी सबैको सामूहिक आवाजले सरकारलाई एउटा झकझगाउनु पर्नेछ, सरकारलाई अब यतातिर केन्द्रित गराउनु पर्नेछ। त्यस कारणले मैले मात्र एक्लैले मात्र केही गर्न सक्दैन। हामी सबैको सामूहिक प्रयास र सामूहिक सहकार्यका माध्यमबाट यो जिल्लाका लागि हामी लागौँ र आगामी दिनहरूमा हामीले केही गरेर देखाउँ। त्यस कारणले हिजो मात्र केही भएन भनेर हामी त्यता हिजोको लागि मात्रै अब के अरे फर्केर हेर्नुभन्दा आगामी दिनहरूमा हामीले केही गरेर देखाउनुपर्छ भन्ने किसिमका भावनाबाट हामी सबैजना अगाडि बढौँ भन्दै र मलाई मेरा कमी कमजोरीहरूलाई यहाँहरूले औँल्याइदिनुहोस्। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो ठाउँमा बिग्रियो, यो ठाउँमा भत्क्यो, यो गर्नु पर्यो भनिदिनुहोस्। म त्यसलाई अत्यन्तै स्वाभाविक रूपमा ग्रहण गर्न चाहन्छु र गरिरहेको पनि छु। म यति कुराहरू यहाँका सामु राख्दै समग्र पक्षमा अबको मुगु र अबको रारा यही स्थितिमा होइन, अब फरक र अलिकति विकसित रूपमा अगाडि बढ्नका लागि हामी सबैको पहल त्यतातिर जानेछ भन्दै यति विश्वास पनि गर्दै म यो कार्यक्रमबाट मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।